नमस्कार, कार्यक्रम जनसंवादमा स्वागत छ। म कृति भट्टराई आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। यस कार्यक्रम मार्फत हामी विभिन्न समसामयिक विषयलाई यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। यो क्रममा पछिल्लो समय कार्यक्रम जनसंवादमा हामीले महिला हिंसाका विभिन्न स्वरूप र त्यसबाट कसरी समाजलाई सूचित गराउन सकिन्छ र कसरी हिंसा विरुद्ध अभियानमा सशक्तता ल्याउन सकिन्छ भन्ने विषयमा चर्चा गर्दै आइरहेका छौँ। यसै सन्दर्भलाई आज पनि हामी निरन्तरता दिँदैछौँ र आज भने हामी घरेलु हिंसाका विभिन्न पाटोमा त चर्चा गर्ने नै छौँ, त्यसभन्दा बाहेक विशेषतः मनोरञ्जन तथा सत्कार सेवामा महिला सुरक्षाको विषयलाई पनि आज जोड्दैछौँ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा रहिरहँदा पनि हामीले कतिपय यस्ता घटनाहरू सुनेका छौँ र यो समयमा अझ कतै घटना बढेको पो हो कि भन्ने जस्तो पनि देखिन्छ। यस बीचमा वास्तवमै के छ त अवस्था, यो तमाम विषयमा पनि हामी आज चर्चा गर्दैछौँ, जसको लागि हामीसँग हुनुहुन्छ काठमाडौँ परिसर प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक होविन्द्र बोगटी। त्यसैगरी हामीसँग हुनुहुन्छ विश्वास नेपालकी अध्यक्ष तारा भण्डारी। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। हजुर, अब मैले यहाँबाट नै सुरुवात गर्न चाहेँ। यो लैङ्गिक हिंसा विरुद्धको अभियान भनेर त हरेक वर्ष विश्वव्यापी रूपमा 16 दिनसम्म मनाइन्छ। यसबाहेक पनि वर्षभरि विभिन्न कार्यक्रमहरू हुने गर्छन्। तर पनि नि नेपाल जस्तो देशमा हेर्ने हो भने आँकडाले चाहिँ महिलाहरू सुरक्षित देखाउँदैन। विभिन्न कारण, चाहे चाहिँ घरेलु हिंसाको कुरा होस्, चाहे चाहिँ अब कार्यस्थलमा हुने अथवा आर्थिक राजनीतिक हिंसामा चाहिँ महिलाहरू परिरहेका छन् भन्ने तथ्याङ्क तपाईँहरूको प्रहरी रेकर्डमा पनि छ, होइन?
अच्छा, एकदमै।
बढिरहेछ यो तथ्याङ्क तपाईँहरूले हेर्दा के भन्नुहुन्छ तपाईँ?
अब यो महिला हिंसाको सम्बन्धमा भन्नुपर्दाखेरि अल्पविकसित देशहरूमा प्रायःजसो नेपाल जस्ता अल्पविकसित देशहरूमा महिला हिंसाका घटनाहरू बढी नै चाहिँ आइरहेका चाहिँ हामी विश्वव्यापी रूपमै देख्दछौँ। त्यसको टाढा नेपाल पनि रहन सक्दैन। इभन विकसित देशहरूमा समेत मेजर घटनाहरू बेला बेलामा बाहिर आइरहेको हुन्छ भने हामी बिस्तारै बिस्तारै विकसित भइरहेको चाहिँ अल्पविकसित देशहरूमा महिला घटनाहरूको महिला हिंसा सम्बन्धी घटनाहरू चाहिँ आउँछ। अहिले पनि हाम्रो काठमाडौँ परिसरमा हामीले छुट्टै महिलाहरूको लागि हेर्न भनेर कालीमाटी स्थित काठमाडौँ प्रहरी परिसर मातहतमा महिला सेलै खडा गरिरहेका छौँ। त्यहाँ प्रहरी निरीक्षक कमानमा एउटा विशेष टोली हुन्छ। उनीहरूले महिलाहरूको चाहिँ एउटा संवेदनशील भावना महिलाहरूले नै बुझोस् भन्ने हिसाबले हामीले एउटा सेल खडा गरेर त्यसको चाहिँ अनुसन्धान सम्पूर्ण कुराहरू त्यहाँबाट हेर्छौँ। र अहिले पछिल्लो डाटाहरू हेर्दाखेरि घरेलु हिंसाका घटनाहरू चाहिँ अत्याधिक मात्रामा बढिरहेको हामी फेला पार्छौँ। त्यो हाम्रो केसहरूले पनि त्यो देखाउँछ।
भनेपछि नि जस्तो यसमा के कारणले गर्दा होला, एकातिर घरेलु हिंसा छ होइन, अर्कोतिर बलात्कार पनि अब एउटा हजुरबुवाले बुवाले आफ्नै छोरी आफ्नो नातिनीलाई माथि चाहिँ त्यस्तो हिंसा गरेको घटनाहरू सार्वजनिक भइरहेका छन्। यो किन होला? तपाईँहरूको अनुसन्धानले के बताउँछ यसमा?
यसमा कस्तो देखिन्छ भन्दाखेरि हामी एउटा जुन किसिमले चाहिँ सोसियली ग्रोथ भइरहेका छौँ, अब जुन हिसाबले हामीले अहिले मोडर्न टेक्नोलोजीहरूको चाहिँ प्रयोग गरिरहेका छौँ, हामीले जति त्यसको डेप्थहरू बुझिरहेका छौँ, एउटा गरिबीताको विविध कारणहरू पनि छ भने अहिले पछिल्लो अवस्थामा आएर यो मोबाइल अथवा सामाजिक सञ्जालहरूले पनि यो चाहिँ महिला हिंसालाई बढाउन मुख्य भूमिका खेलेको अवस्था छ। त्यस्तै हामीले गाउँघरमै पाइने अथवा लोकल लेभलमै पाइने घरेलु रक्सीहरू, मदिराहरूको एउटा घर महिला हिंसा अथवा घरेलु हिंसाको प्रमुख चाहिँ कज चाहिँ मैले चाहिँ वान अफ the चाहिँ इम्पोर्टेन्ट कज भनेको चाहिँ तपाईँको यो मदिरा, लोकल मदिराहरू अथवा कुनै पनि मदिरा सेवन गरेर अनि पुरुष घरभित्र छिर्छ, त्यस पछाडि हुने चाहिँ तनाव वा युद्ध तनाव पछाडिको कुटपिटदेखि लिएर आफ्नो परिवार बालबच्चा र कुटपिटदेखि लिएर विभिन्न किसिमका घटनाहरू हुन्छन्। र धेरैजसो हामीले चाहिँ यो मदिरा चाहिँ सेवन पछाडि चाहिँ घरभित्र हुने चाहिँ हिंसाहरू चाहिँ त्यो देख्छौँ भने अब पछिल्लो अवस्थामा आएर मैले जुन कुरा गरेँ नि नेटवर्किङको अथवा सोसियल यो मिडियाहरू चाहिँ जसरी अहिले हामीले फेसबुक लगायत युट्युब लगायतको चाहिँ हामी इजिली एक्सेस भइरहेको छ। अहिले हाम्रो चाहिँ नेपालको प्रत्येक कर्नर कर्नरमा हामी वाइफाई प्रयोग गर्छौँ। त्यसबाट चाहिँ टाढाको मान्छेहरू अथवा नयाँ साथीहरू बनाउने बहानामा विभिन्न किसिमका चाहिँ साथीहरू बनाउँछौँ र त्यसबाट पनि एउटा चाहिँ हिंसा मतलब कलह चाहिँ वृद्धि भएको अवस्थाहरू छ भने अब अर्को हाम्रो कैयौँ दाजुभाइहरू चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा कार्यरत हुनुहुन्छ। विदेशमा चाहिँ श्रम बगाइरहनु भएको हुन्छ भने उहाँहरू 3 वर्ष 4 वर्षमा नेपाल फर्किनुहुन्छ र उहाँहरूको बिचमा अलिकति ग्याप भइसके पछाडि, लामो समय ग्याप भएपछि एकाअर्काको बिचमा शङ्का उत्पन्न हुन्छ। उसले चाहिँ मेरो हस्बेन्डले उता के गरिरहेको छ भनेर शङ्का गर्छ भने श्रीमतीले के गरिरहेको छ भनेर उसले पनि शङ्का उत्पन्न गर्छ। जब ऊ नेपाल फर्कन्छ त्यो बेलामा उनीहरूको चाहिँ बिचमा यस्ता किसिमका चाहिँ एउटा चाहिँ हिंसाका घटनाहरू हुन्छन् जो प्रहरीकामा कतिपय आउँछन्।
अब यहाँ लोकलको कुरा गरिरहँदाखेरि नि ब्रान्डेडले पनि त
गर्छ, एकदमै छ। ब्रान्डेडले पनि रक्सी, यो कुनै न कुनै हिंसाको चाहिँ प्रमुख स्रोतको कारण चाहिँ रक्सी हो भनौँ न, लागुऔषध अथवा रक्सी हो।
हो। यही सन्दर्भमा कुरा गर्दा नि अब जस्तो यो हामी मनोरञ्जन तथा सत्कार सेवाको पनि कुरा गरिरहेछौँ, घरमै पनि महिला सुरक्षित छैनन् भनेपछि जो महिलाहरू मनोरञ्जन तथा सेवा सत्कारको क्षेत्रमा आफ्नो पेसा व्यवसाय गरिरहेका छन् उनीहरूको सुरक्षाको सवालमा त झनै चुनौती होला होइन?
छैन। अब त्यसको पहिला अब कुनै पनि व्यवसाय अथवा कुनै पनि पेसा अँगाल्दाखेरि त्यो पेसाको ग्राभिटी के हो, मेरो चाहिँ दायित्व के हो, मैले गर्नुपर्ने कामहरू के हो र मेरो लिमिटेसन केहरू के हो भनेर पेसा अँगाल्ने सम्बन्धित व्यक्तिहरूले पनि त्यो कुरा बुझ्नुपर्छ एउटा। दोस्रो, जसले त्यो पेसा प्रदान गर्दैछ, रोजगारीको सिर्जना गर्दैछ, त्यसले पनि जसलाई चाहिँ रोजगारी दिएको छ त्यसको चाहिँ रेस्पेक्ट गर्नुपर्नेदेखि लिएर त्यसको सुरक्षा गर्नुपर्नेदेखि लिएर त्यसलाई चाहिँ एउटा चाहिँ हाम्रो सामाजिक नैतिकताभित्र राखेर गराउनुपर्ने कुराहरूदेखि लिएर यी सबै कुराहरू पेसा प्रदान गर्ने, पेसा उपलब्ध चाहिँ जसले रोजगारी दिएको छ त्यसको पनि दायित्व हुन्छ भने अब त्यसभित्र कुनै पनि घटनाहरू हुन्छन् भने हामी लगभग चाहिँ काठमाडौँमा प्रत्येक कर्नरहरूमा प्रहरी छ। चाहिँ हामीले 100 100 24 our open गर्छौँ। कुनै पनि घटनाहरू त्यस्तो छ भने तत्काल हामीलाई जानकारी गराउनु भयो भने पनि हामी तत्काल सुरक्षाको व्यवस्था दिन सक्छौँ भने मुख्यतः आफू नै सावधान हुनुपर्छ।
के छ तपाईँहरूको अनुभव चाहिँ? जस्तो उहाँले भन्नुभयो 100 नम्बर एकदम 24 घन्टा तदारुकताका साथ सेवामा छ होइन, प्रहरी 24 घन्टा सुरक्षाको लागि हो भनेर तपाईँहरू निरन्तर यही क्षेत्रमा लागेका महिलाहरूको सुरक्षाको लागि काम गर्दै आउनुभएको छ, के छ तपाईँहरूको अनुभव?
हजुर। अब हाम्रो अनुभव भन्नुपर्दा कतिलाई त जुन हाम्रो इन्टरटेनमेन्ट सेक्टरमा काम गर्ने जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ होइन, कतिलाई त अब हामीले अवेरनेस गर्दाखेरि हामीले जुन हाम्रो प्रोग्राममा आउँदाखेरि हामीले 100 नम्बर 100 नम्बरको कुरा हामीले अभियसली नै गरेका हुन्छौँ र पनि त्यहाँ फोन गर्नलाई त्यति उहाँहरूलाई जानकारी नै छैन। मैले 100 नम्बरमा म भिक्टिम भएँ, मलाई यहाँ शोषण भइरहेको छ, मलाई श्रम शोषण भइरहेछ, यौन शोषण भइरहेको छ, मलाई हरेक कुराको शोषण भइरहेछ, तर म यहाँ गएर मैले 100 नम्बरमा डायल गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई जानकारी हुँदैन। जो चाहिँ हाम्रो सम्पर्कमा आउनुहुन्छ उहाँहरू जानकारी हुनुहुन्छ होइन, जानकार हुनुहुन्छ प्राय उहाँहरूलाई चाहिँ, किनभने त्यहाँ चाहिँ अब अन्डर 18 को बच्चाहरू धेरै हुन्छ होइन, उहाँहरूलाई त्यो जानकारी हुँदैन। उहाँहरू चाहिँ अब त्यहाँ रमाइलोमा रमिरहनु भएको छ, उहाँहरूले त्यो महसुस पनि गर्नुहुन्न कि म दुर्व्यवहारमा परिरहेको छु, म शोषणमा परिरहेको छु भन्ने कुरा महसुस नगरिदिएको कारणले पनि जुन प्रहरीको जुन 100 नम्बरमा जुन एक्सेस उहाँहरूको हो त्यो चाहिँ त्यति पर्याप्त पाइरहेको छैन हामीले चाहिँ।
एउटा जानकारी नभएर पाएको छैन, जस्तो जानकारी हुँदाहुँदै 100 नम्बरमा कल गर्दाखेरि अथवा प्रहरीको पहुँचमा पुग्न खोज्दाखेरिदेखि असहयोग भएको अथवा त्यस्ता केही घटनाहरू पनि छन् कि के छ प्रहरीबाट?
होइन, पहिलेको अवस्थामा असहयोग पक्कै पनि भएको हो होइन, किनभने अहिलेको अवस्था त्यो छैन। अहिले त प्रहरीले जुन साझेदारी, सामुदायिक साझेदारी प्रहरीसँग हामी यति नङ र मासु जस्तो भएर काम गरिरहेका छौँ, उहाँहरू पनि त्यो श्रमिक भए ठाउँमा डे टु डे पुग्नु भएको छ। हामी अझै यो साझेदारी आउनुभन्दा अगाडि चाहिँ के अरे प्रहरी मेरो साथी, त्यसले गर्दाखेरि अलिकति ओपन गराइदियो होइन उहाँहरूलाई घुलमिल गर्नको लागि। नभए पहिलेको अवस्था कस्तो थियो भने प्रहरी देख्ने बित्तिकै डराउने, प्रहरीको ड्रेस देख्ने बित्तिकै डराउने, किनभने उहाँहरू डान्स गरेर घर जाने बेलामा जुन गाडीबाट उत्रिँदाखेरि प्रहरीले कतिपय प्रहरी जुन ड्युटीमा बस्नुभएको प्रहरीहरूले चाहिँ के अरे ती नाच्न लाउने कि ती गीत गाउन लाउने होइन, त्यो अवस्था भोग्नु भएको कारणले गर्दा उहाँहरूलाई त्यति विश्वास नभएको हो होइन। तर अहिलेको अवस्था जुन प्रहरीले सबैतिर आफ्नो सञ्जाल के अरे फिजाएर जुन काम गरेको छ त्यो चाहिँ एकदमै सराहनीय नै मान्छौँ हाम्रो एज हाम्रो तर्फबाट पनि।
यति भन्दा भन्दै पनि जस्तो प्रहरीलाई खबर समयमा गर्दा पनि प्रहरी पुग्ने समय चाहिँ खबर गरेपछि 1-1.5 घन्टा चाहिँ लाग्छ भन्ने कुराहरू पनि कता कता सुनिन्छ, के छ तपाईँहरूको अनुभव चाहिँ?
अब त्यो कुरामा त उहाँहरूको नि अब केही ढिलो त अभियसली हुन्छ होइन, घटना घटिसकेपछि अब केही प्राविधिक कुराहरू होला नि, यसलाई अब धेरै नेगेटिभ कुरामा पनि नजाउँ होइन। अब काहीँ के भइरहेको हुनसक्छ, रेस्पोन्स चाहिँ हुन्छ, ढिलो त भइ नै हाल्छ त्यो होइन।
ढिलो चाहिँ रेस्पोन्स गर्ने क्रममा ढिलाइ चाहिँ भएको छ अहिले पनि। हजुर,
अब जहाँ पनि अब त्यो केही न केही होला, अब त्यो त सर यहाँ हुनुहुन्छ, सरले भन्नुहुन्छ होइन।
अब हुनुहुन्छ, त्यसैले म सोध्न चाहेँ के कारण होला? किनभने पीडितले खबर गरिसकेपछि अब अघि उहाँले नि भन्नुभयो अहिले त प्रहरी सञ्जाल जताततै छ, तपाईँहरू पनि भनिराख्नु भएको छ जताततै छौँ भनेर भन्दाखेरि त्यो जताततै भएको प्रहरी सञ्जाल पीडितले खबर गर्दा समयमा पुग्न नसक्नुको कारण चाहिँ के हुन सक्ला?
अहिले पछिल्लो अवस्थामा काठमाडौँ प्रहरी परिसर हामी ठोकुवा गरेर भन्न सक्छौँ, तपाईँले फोन गरेको 5 मिनटभित्रमा रिङ रोड बाहिर अलिकति रिमोट छ भने चाहिँ अब अलिकति टाइम लाग्न सक्छ, 5 मिनटको 10 मिनट 15 मिनट हुनसक्छ रिङ रोड बाहिरको अवस्थामा। तर रिङ रोडभित्रको अवस्थामा चाहिँ 5 मिनटभित्रमा चाहिँ कुनै पनि तपाईँले खबर गरेको म हिंसामा परेँ, मलाई अन्याय भयो, म पीडा भयो भनेर मैले हेल्प चाहियो भनेर तपाईँले 100मा खबर गर्नुहुन्छ भने खबर गरेको 5 मिनटभित्रमा प्रहरी तपाईँको सम्पर्कमा पुग्छ। अहिले चाहिँ हाम्रो अलिकता एक्सेस बढेको छ, हाम्रो चाहिँ फेसिलिटीहरू हामीले बढाएका छौँ, ठाउँ ठाउँमा चाहिँ सिआरबीहरू, मोबाइलहरू, चाहिँ प्रहरी पिकेटहरू राखेका छौँ। त्यसो भएको हुनाले प्रहरीको रेस्पोन्समा अहिले प्रब्लम छैन। अहिले पछिल्लो समयमा अहिले म्यामले भनिसक्नुभयो, समुदाय प्रहरी साझेदारीको जुन अवधारणा हाम्रो अहिले वर्तमान श्रद्धेय महानिरीक्षकबाट लन्च भएको छ, त्यसको कारणले गर्दाखेरि पनि हामीलाई समुदायमा पुग्नको लागि समुदाय अथवा एनजिओ, आइएनजिओ अथवा विभिन्न समूहहरूसँग घुलमिल, स्थानीय निकायहरूसँग घुलमिल गर्नको लागि थप सजिलो पनि भएको छ। त्यसले गर्दाखेरि हामी एकदम फ्रेन्डली छौँ अहिले। त्यसले
तर त्यसो भन्दा भन्दै पनि नि जस्तो अघि उहाँले भन्नुभयो जुन गतिविधिहरू प्रहरीबाटै पनि यसो गर उसो गर भन्ने किसिमका कुराहरू विगतका अनुभवहरूलाई उहाँले भन्नुभयो, त्यसले अहिले निरन्तरता पाएको छैन भन्ने।
छैन। अब अहिले सचेत भइसकेको छ प्रहरी, आफ्नो काम कर्तव्य के हो, मेरो चाहिँ समाजप्रति मेरो दायित्व के हो भन्ने कुरामा हामी प्रहरीहरू एकदमै चाहिँ सचेत छौँ। त्यसले गर्दाखेरि हामी घटना भएको अथवा महिला अथवा कुनै पनि घटना भएको चाहिँ खण्डमा प्रहरीकोमा फोन भयो भने, 100मा फोन आयो भने, अथवा अहिले त हामीले कति पनि गरेका छौँ समुदाय प्रहरी साझेदारी चाहिँ अन्तर्गत प्रत्येक घर घरमा चाहिँ प्रहरीको फोन नम्बरहरू, त्यहाँको लोकल चाहिँ युनिटको फोन नम्बर 100देखि लिएर हाम्रो चाहिँ कार्यालय प्रमुखको फोन नम्बरहरू समेत हामीले प्रत्येक घर घरको भित्तामा लगेर टाँसिएको अवस्थाहरू छ। त्यसो भएको हुनाले तपाईँहरूले आपद विपद पर्दा, तपाईँहरू असुरक्षामा पर्दा, तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि हरपल प्रहरी तपाईँहरूको नजिक हुन्छ, तत्काल फोन गर्नुहोस् भनेर आह्वान पनि गरेका छौँ।
अब मेरो एउटा प्रश्न कि जस्तो प्रहरीको तदारुकता चाहिँ गुनासो आइसकेपछि अथवा पीडित हिंसामा परिसकेपछि मात्रै प्रहरीको तदारुकता हुनुपर्ने हो कि अगाडि नै सतर्कताको लागि पनि प्रहरीको उपस्थिति देखिनुपर्ने हो?
एकदमै राम्रो चाहिँ क्वेसन तपाईँले उठाएको, किन भन्दा घटना घटिसके पछाडि, घटना भइसके पछाडि त कोही एउटा मान्छे हाम्रो समाजको एउटा महिला अथवा कोही पनि भिक्टिम त भइसक्यो। हाम्रो उद्देश्य कसैलाई पनि भिक्टिम भइसके पछाडि रेस्पोन्स गर्नु जरुरी पनि होइन। त्यसो भएको हुनाले हामीले प्रोएक्टिभ पुलिसिङ अवधारणाहरू पनि ल्याएका छौँ। समुदाय प्रहरी साझेदारी चाहिँ अनुसार हामीले एनजिओ आइएनजिओसँग पार्टनरसिप प्रोग्रामहरू गरेका छौँ। विभिन्न स्कुल कलेजहरूमा, आमा समूहहरूमा, प्रत्येक समाजहरूमा पुगेर अवेरनेसका कार्यक्रमहरू हामीले चाहिँ लन्च गराइरहेका छौँ। अहिले यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको चाहिँ जुन कार्यक्रम छ त्यो अन्तर्गत पनि प्रशस्त कार्यक्रमहरू भएका छन्। यसको मतलब हामीले 16 दिनलाई मात्रै फोकस गरेर कार्यक्रम गरेको छैन। अहिले एउटा वृत्तले एक दिनमा एउटा कार्यक्रम चाहिँ हामीले गर्ने अनिवार्य चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ डाइरेक्ट पनि गरिरहेका छौँ। त्यो अनुसार कार्यक्रम पनि भएको छ। त्यसो भएको हुनाले
भनेपछि यो होटलहरूमा, रेस्टुरेन्टहरूमा जुन बेला बेलामा प्रहरीले छापा मार्छ नि, त्यो पनि यसैको पाटो हो?
अहिले छापा मार्ने चाहिँ पहिलाको चाहिँ हामी एउटा कन्जर्भेटिभ पुलिसिङ अन्तर्गत चाहिँ हामीले ऱ्यान्डमली छापाहरू मार्ने, महिला पुरुषहरू अथवा चाहिँ त्यसमा चाहिँ फेला पारेका मान्छेहरूलाई चाहिँ उठाउने, ल्याउने, थुन्ने, अब चाहिँ कारवाहीहरू गर्ने हुन्थ्यो भने अहिले हामी त्यसो गर्दैनौँ। त्यो हामीले पुरानो पुलिसिङको हिसाबले हामी काम गर्दैनौँ।
तर तपाईँले यसो भनिरहँदा व्यवसायीहरू चाहिँ अहिले पनि यसरी पीडित गर्छन्, पीडित प्रहरीबाट हामी पीडित छौँ भनिरहेको र स्वयं पेसाकर्मी जो त्यहाँ चाहिँ काम गर्नुहुन्छ महिलाहरू, उहाँहरूले पनि चाहिँ हामीलाई चाहिँ यसरी लिएर गएर थुनिन्छ, थुनिसकेपछि फेरि भोलिपल्ट छोडिन्छ, बारम्बार यस्तो चाहिँ भइरहेको छ भन्ने किसिमको गुनासोहरू उहाँबाट आइरहेको हामीले सुनेका छौँ।
अब अहिले पछिल्लो अवस्थामा चाहिँ हामीले के गरेका छौँ, काठमाडौँ प्रहरी परिसरले स्पेसली भन्नुपर्दाखेरि सूचना डेभलप गर्छौँ हामी। कुनै पनि तरिकाले महिलाहरू यौन हिंसा अथवा कुनै पनि हिंसाको शिकार नहुन्, हाम्रा चाहिँ चेलीबेटीहरू त्यसरी चाहिँ बेचिनुपर्ने अवस्था नआओस् भन्ने हिसाबले हामीले सूचनाहरू चाहिँ डेभलप गर्छौँ। स्पेसल्ली काठमाडौँ प्रहरी परिसरले अहिले चाहिँ विभिन्न काठमाडौँका खाजा घरहरू अथवा होटलहरूमा मोनिटरिङ गर्ने कामहरू गर्छौँ हामी। हामीले कस्तो अवस्थामा मात्रै मान्छेहरू पक्राउ गर्छौँ, विशेष त सञ्चालकलाई पक्राउ गरेर हामी कारवाही गर्छौँ। त्यसमा चाहिँ संलग्न महिलाहरूभन्दा पनि पुरुषहरूभन्दा पनि पुरुषलाई पनि कारवाही गर्छौँ। तर स्पेसली हामीले जसको मेडिएटर भएर एकजना होटल सञ्चालक छ, उसले चाहिँ ग्राहक बोलाउने, महिला बोलाउने र त्यहाँ वेश्यावृत्ति गराउने काममा संलग्न भएको भरपर्दो सूचना छ भने विथ इभिडेन्स हामीले उनीहरूलाई पक्राउ गरेर त्यस्ता महिलाहरू अथवा के अरे चाहिँ होटल सञ्चालकहरू र त्यसमा संलग्नहरूलाई मानव बेचबिखनमा पछिल्लो अवस्थामा मुद्दा चलाएका छौँ।
गत साउनमा मात्रै पनि छापा मारिएको थियो नि होइन? भनेपछि त्यो केही तपाईँहरूसँग पुख्ता सबुत भएर, प्रमाण भएर त्यसपछि यो कार्य
हामीले गत साउनमा केही चाहिँ कोटेश्वर चाहिँ बस पार्क लगायतको चाहिँ यस्ता खाजा घरहरूमा त्यस्तो चाहिँ रेड गरेर छापा मारेर भनौँ न, एक किसिमले तपाईँको शब्दमा भन्नुपर्दाखेरि हामीले चाहिँ छापै मार्ने भन्ने त भन्दैनौँ, तर तिनीहरूलाई चाहिँ विथ इभिडेन्स इन्फर्मेसनको आधारमा चाहिँ उहाँहरूलाई पक्राउ गरेर हामीले मानव बेचबिखनमै मुद्दा चलाएको अवस्थाहरू छ।
गौशाला
त्यसो भएको हुनाले हामी गाउँघरबाट चाहिँ यहाँ सहरमा छिरेका अथवा यहाँ चाहिँ विभिन्न बहानाले रोजगारीको लागि आएका महिला दिदीबहिनीहरू कुनै पनि तरिकाले एब्युज नहुन्, शोषण नहुन् भन्ने हिसाबले काठमाडौँ प्रहरी परिसर हामी प्रहरी एकदम सचेत छौँ र त्यस्तो गतिविधि काहीँ भइरहेको छ भन्ने सो एकदम तथ्यगत सूचना पाइसके पछाडि हामी अझ त्यसमा हाम्रो चाहिँ म्याडमहरू जस्तै एनजिओ, आइएनजिओ अथवा सम्बन्धित स्टेक होल्डरलाई पनि कोअर्डिनेसन गर्छौँ। उहाँहरूको पनि सल्लाह लिएर, उहाँहरूको पनि प्रतिनिधि लिएर हामी त्यस्ता स्थलहरूमा गएर अनि त्यस्तो गतिविधिमा संलग्न स्पेसल्ली जसले सञ्चालकहरू छ, एब्युज गरेको छ, त्यस्तालाई चाहिँ हामी महिला मानव बेचबिखनमा कारवाही गर्ने गरेका छौँ।
तपाईँतर्फ आउन चाहे, जस्तो उहाँले भन्नुभयो नि अब हामीले रेड पनि सबुत प्रमाणको आधारमा गर्ने गर्छौँ, भनौँ खोज तलास अनुसन्धान जे भन्नुहोस् उहाँहरूको आफ्नो भाषा छ होइन, त्यसमा भन्दाखेरि तपाईँहरूलाई के लाग्छ, साँच्चै जहाँ जहाँ प्रहरीले त्यसरी अनुसन्धानलाई अगाडि बढाएको छ त्यहाँ प्रहरीको त्यो शैलीबाट त्यहाँ काम गरिरहेका महिला दिदीबहिनीहरूलाई अप्ठ्यारो परेको छ कि छैन, अथवा निर्दोषहरू पनि त्यसमा परेको अवस्थाहरू छ कि छैन?
होइन, अप्ठ्यारो पक्कै पनि पर्छ, किनभने भोलि उहाँहरूको त्यहाँ काम गरेको छु भन्ने कुरा त उहाँहरूले कसैलाई आफ्नो परिवारलाई, छरछिमेकलाई कसैलाई पनि भन्नुभएको हुँदैन होइन। एक्कासी अब पहिलेको अवस्थामा के थियो भने जुन अपराधीलाई जस्तो, एउटा अपराधीलाई जस्तो गर्ने अवस्था थियो। तर अहिले जुन सरले भन्नुभयो, अहिले हामी जुन अनुसन्धानमा हामीले काम गर्छौँ होइन, हामीले पुरा इभिडेन्सको साथमा मात्रै हामी छापा मार्छौँ भने त्यो चाहिँ अहिले भएको छ। किनभने गाउँ गाउँमा छापा मार्दाखेरि त्यो चाहिँ अब इन्फर्मेसनको कुरामा हाम्रै अब फिल्ड कार्यकर्ताहरू हुनुहुन्छ होइन, कतिले हामीलाई इन्फर्मेसन ल्याउनुहुन्छ, यो रेस्टुरेन्ट चाहिँ यस्तो छ, यो रेस्टुरेन्ट चाहिँ यस्तो छ भनेपछि चाहिँ हामी आफै पनि प्रहरीलाई सूचना दिन्छौँ होइन, यो ठाउँमा चाहिँ यस्तो छ, यो ठाउँमा चाहिँ गर्नु पर्यो। तर त्यहाँ श्रमिकहरूलाई चाहिँ ल्याउने होइन, किनभने श्रमिकको त केही दोष हुँदैन नि, त्यहाँ त सञ्चालकको दोष हुन्छ। त्यो सञ्चालकले जे जे गर भन्यो श्रमिकले त्यही त्यही गर्ने हो नि त, ऊ त त्यहाँ रोजगारीको लागि आएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले सरले भने जस्तै कतिलाई त मानव बेचबिखनको मुद्दा पनि चलाइएको अवस्था छ। त्यो चाहिँ हाम्रै सूचनाको आधारमा पनि हो र सरले आफ्नो तर्फबाट नै गर्नुहुन्छ। हाम्रो सूचना मात्रै इनफ हुँदैन होइन, धेरै ठाउँबाट लिनुहुन्छ उहाँहरूले, सूचना लिएर चाहिँ काम गरेको अवस्था छ। तर पहिलेको अवस्थामा त्यो थिएन, किनभने सबैलाई सोरसारै पारेर लगिन्थ्यो। त्यो हुँदादेखि चाहिँ कतिको घर परिवार पनि बिग्रेको अवस्था छ। तर त्यो कुरामा अहिले चाहिँ धेरै नै सुधार आएको छ।
जस्तो तपाईँले भन्नुभयो नि अहिले कतिपय महिला दिदीबहिनीहरू जो यो क्षेत्रलाई पेसा व्यवसाय बनाएर बस्नु भएको छ, एउटा सेवा सत्कारको क्षेत्रमा हुनुहुन्छ, मनोरञ्जन क्षेत्रमा हुनुहुन्छ, उहाँहरूको घर परिवारलाई आफ्नो पेसाबारे भन्न सक्ने अवस्था छैन भनेर।
हो हजुर, छैन छैन, त्यो कुनै पनि हालतमा छैन। किनभने त्यो रोजगारी नै सुरक्षित र व्यवस्थित भइदिएको अवस्था छैन। त्यो कारणले गर्दाखेरि उहाँले आफ्नो घर परिवार समाज सबैलाई ढाँट्नुपर्छ। इभन कोठामा बस्दाखेरि पनि म रेस्टुरेन्टमा नाइटको काम गर्छु भन्यो भने के अरे घरबेटीले बढी भाडा लिइदिने होइन, अथवा कोठै नदिने, उसलाई के अरे पार्टनर नभइकन कोठै नदिने, त्यो अवस्था अहिले पनि उहाँहरूले रिसेन्टली पनि भोगिरहेको अवस्था छ।
यसमा तपाईँहरू जस्तो सङ्घ संस्थाको काम के त त्यसो भए?
हामीले त अब यो पेसा त नराम्रो होइन, यो पेसा सम्मानित र मर्यादित गर्नुपर्छ। किनभने होटेल रेस्टुरेन्ट भनेको खान जाने ठाउँ हो होइन, जोसुकैलाई पनि मनोरञ्जन चाहिन्छ, इभन तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ होइन। मनोरञ्जन त गीत गाउने ठाउँ, आफ्नो कला देखाउने ठाउँ हो, डान्स गरेर खान नपाउने भन्ने छैन, अब गीत गाएर खान नपाउने भन्ने छैन। त्यसैलाई चाहिँ हामीले यो पेसा के अरे मर्यादित र सम्मानित बनाउनुपर्छ। यो बनाउनको लागि यसलाई चाहिँ अब सबै सरकारी, अहिलेको त स्थानीय तह छ, प्रदेश सरकार छ होइन, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रबाट छ, सबैजनाले चाहिँ आफ्नो ठाउँमा आफ्नो तौरबाट कस्तो खालको आफ्नो समाज सुरक्षित गर्ने काम त सबैको हो नि त, सबैको दायित्व हो। एज अ प्रहरीले मात्रै पनि छापा मारेर उसलाई निकालेर हुँदैन, हामी सङ्घ संस्थाले मात्रै गरेर पनि हुँदैन, सबैको हातेमालो भएर यसमा एउटा जुन यो रेस्टुरेन्ट सेक्टरको लागि एउटा कुनै पनि नियम कानुन भनेको छैन। जुन एउटा 2065 सालमा बनेको निर्देशिका छ, त्यही निर्देशिका पनि लागू नभएको अवस्थाले गर्दाखेरि चाहिँ श्रम ऐन त लागू छँदै छैन। जुन श्रमिकले पाउनुपर्ने कुराहरू ती सबै कुरा भइदिएदेखि चाहिँ हुन्थ्यो भन्ने कुरा नै हाम्रो संस्थाको चाहिँ भिजन हो र एडभोकेसी हो।
जस्तो नि अहिले हेर्दाखेरि यो पेसामा रहेका महिलाहरू हिंसामा पर्न सक्ने सम्भावना बढी छ हैन, एउटा भल्नरेबल ग्रुपको रूपमा चाहिँ यो क्षेत्रमा रहेका महिलाहरू रहेका छन्, असुरक्षा छ हैन।
एकदमै बढी छ, एकदमै एकदमै एकदमै, हजुर हजुर, एकदमै
अर्को भन्यो भने असमान ज्यालाका कुरा पनि होलान्, छ नि हैन।
एकदमै छ, छ छ,
त्यस्तै गरेर अब यौनजन्य हिंसा त भइ नै हाल्यो र त्यसपछि अब भविष्य पनि असुरक्षित, उमेर छौन्जेल गीत गाउने अथवा नाच्ने अथवा के काम गरिरहनु भएको छ उहाँहरूले गर्न सक्ने, त्यसपछि के गर्ने भन्दाखेरि त्यो बाटो नभएको अवस्था, परिवारमा पनि सम्मानजनक अवस्थाले म फलानु क्षेत्रमा यसरी काम गर्छु भन्न सक्ने अवस्था छैन।
भइ नै हाल्छ, एकदमै मात्रै हो, छैन छैन।
यी यावत समस्याहरू अहिलेको यो समयमा पनि छ र सङ्घ संस्थाहरू यति धेरै हुनुहुन्छ। मैले 2008 को डाटा यहाँनिर प्रस्तुत गर्ने हो भने पनि लगभग 15,000 को हाराहारीमा चाहिँ सङ्घ संस्थाहरू पनि रहेका छन्।
15,000 त होइन, 1500।
1500को हाराहारीमा सङ्घ संस्थाहरू रहेका छन्। अब यो 10 वर्ष अगाडिको डेटा हो, अहिलेसम्म त्यस पछाडिको अपडेटेड डाटा हामीसँग छैन।
हजुर, हुन्छ,
भन्दाखेरि नि यतिका सङ्घ संस्थाहरूले मिलेर प्रहरीसँग काम गरिरहेको छ, तर पनि अवस्थालाई सुधार्न किन सकिरहेको छैन?
हजुर। अब यस्तो हुन्छ यसमा, अब जुन तपाईँले 2008 को डाटा प्रस्तुत गर्नुभयो, हामीसँग पनि केही सङ्घ संस्था डाटाहरू छन्। अब प्राय सङ्घ संस्थाहरू प्रोजेक्ट बेस काम गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ होइन। सर्टेन टाइमको लागि प्रोजेक्ट हुन्छ, 2 वर्ष 3 वर्षको लागि, त्यसपछि स्टप हुन्छ। अब विश्वास नेपाल भनेको निरन्तर त्यही सेक्टरको लागि, एउटा मात्रै सेक्टरको लागि काम गर्ने संस्था भयो होइन। त्यो कारणले गर्दाखेरि अब यति धेरै संस्था छन्, हो सबैले गरेका छ। म्याक मोनिटरिङ जुन सिडिओ सरको अध्यक्षतामा जुन हाम्रो प्रहरी प्रमुख पनि सदस्य हुनुहुन्छ होइन, र जुन महिला बालबालिकाको अधिकृत अहिले त त्यो खारेज भइसक्यो, जुन त्यो हुँदाखेरि हामीले मोनिटरिङ एकदमै मोनिटरिङ जाने गर्थ्यौँ, धेरैलाई कारवाही पनि गरेको थियो, धेरैवटा रेस्टुरेन्ट पनि हामीले त्यतिखेर मोनिटरिङ जाँदा बन्द गरेका थियौँ, जुन हामीले जाँदा जाँदै पनि त्यस्ता क्रियाकलापहरू देख्यौँ होइन। अब यसमा कस्तो छ नि, एउटा नीति नियम नै तर नभएको कारणले गर्दाखेरि हामीले नि केही गर्न नसकेको। हामीले गएर त्यहाँ हस्तक्षेप गर्ने कुरा होइन सङ्घ संस्थाले होइन, कानुन बनाउने त माथिल्लो लेभलको मान्छेहरूले हो, माथिको लेभलको मान्छेहरूले अब ट्रेड युनियनहरू छ, उहाँहरूले राम्रोसँगलाई यो सेक्टर पनि एउटा व्यवस्थित र मर्यादित भयो भने हरेकको 60,000 जनाको रोजगारी चाहिँ यहाँ बच्छ है, छ है भन्ने हिसाबले उहाँले सिरियसली काम गरिदिएदेखि हामीले गरेको नै औचित्य हुन्थ्यो के। हामीले त अब बहिनीहरू ल्याउँछौँ, बहिनीहरूलाई केही सेवा सुविधाहरू दिन्छौँ, उहाँको भावी जुन अघि तपाईँले भन्नुभयो नि उहाँको फ्युचरै के अरे सेफ छैन होइन। अब भोलि उहाँले सञ्चय कोष पनि पाउनुहुन्न, उहाँसँग न्यूनतम ज्याला पनि छैन, उहाँ त के अरे भिक्टिम त झन् भिक्टिमको भिक्टिम भइरहेको अवस्थामा हाम्रो चाहिँ त्यो इस्यु हो। उहाँहरूले सबै सेवा सुविधा पाउनुहोस्, श्रम ऐनले तोकेको सेवा सुविधा पाउनुहोस्। अब हामीले भनेको सङ्घ संस्थाले ल्याउँछौँ, ओरिएन्टेसन गर्छौँ, लाइफ स्किल ट्रेनिङहरू दिन्छौँ, भोकेसनल ट्रेनिङहरू दिन्छौँ उहाँको फ्युचरको लागि। त्यतिले मात्रै त उहाँलाई इनफ हुँदैन होइन। त्यो कारणले गर्दाखेरि सङ्घ संस्था मात्रै भएर भएन, माथिल्लै निकायले चाहिँ यो सेक्टरको लागि चाहिँ छ है, यसलाई व्यवस्थित र मर्यादित बनाउनुपर्छ।
यो तपाईँहरूले लाइफ स्किलको कुरा गर्दा लाइफ स्किल ट्रेनिङहरू दिनुहुन्छ होइन, भनेको उहाँहरूलाई गुजारा गर्नको लागि अर्को कुनै पेसामा सक्षम होस् भन्नको लागि सबलीकरण गर्ने काम गर्नुहुन्छ।
हजुर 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 हो हजुर हजुर।
त्यो सिकाइसकेपछि कतिजना महिलाहरू चाहिँ त्यो क्षेत्रमा छोडेर अर्को सुरक्षित भविष्यतर्फ स्थानान्तरण हुनुभएको छ?
अब हाम्रै विश्वास नेपालको डाटा भन्नुपर्दा 5-6 हजारको हाराहारीमा उहाँहरूले छोडिसक्नु भएको छ यो पेसा। उहाँले चाहिँ वैकल्पिक पेसाहरू रोज्नु भएको छ। जस्तै अब एजुकेसन छ भने उहाँ त्यही अनुसारको जब प्लेसमेन्ट पनि गराउँछौँ हामीले होइन, उहाँहरूलाई जब प्लेसमेन्ट गराउँछौँ, कम्प्युटरहरू सिकाउँछौँ।
भनेपछि यो पेसामै रहेर चाहिँ भविष्य धान्न सकिन्न, अर्को पेसा नै खोज्नुपर्छ, पेसा यो गलत हो भन्ने यसले त त्यो पनि देखायो नि त होइन?
खोज्नुपर्छ भन्ने होइन, गलत हो भन्ने देखाएको होइन, उहाँहरूको विकल्पको लागि त केही न केही त गर्नु पर्यो नि त। हामी त विकल्प बनिराखेका छौँ नि त अहिले। अब किनभने हामीले यति 13 वर्ष संस्था खोलेको 13 वर्ष भयो, हामीले यत्तिकै एडभोकेसी गरिरहेका छौँ। अहिले भर्खरै मलाई आउँदा आउँदै पनि मैले हाम्रो गृह मन्त्रालयको कृष्ण सरलाई मैले फोन गराएको थिएँ। त्यो चाहिँ एउटा निर्देशिका 2065 सालमा बनेको निर्देशिका लाई टेकेर एउटा कोड अफ कन्डक्ट जुन आचार संहिता बनाएको छ त्यो चाहिँ पार्लियामेन्टमा पुगिसक्यो अरे, साइन अब 1-1.5 महिनापछि हुन्छ भन्नुभएको छ। पक्कै पनि त्यो नियम त्यो आयो भने केही चाहिँ उहाँहरूको व्यवस्थित र मर्यादित होला कि, र उहाँहरूले यो मेरो यसमा मेरो भविष्य छ भनेर बस्ने ठाउँ होला कि
अहिलेसम्मको तपाईँको अनुभवले कति वर्ष उमेर पुगेपछि चाहिँ उहाँहरू पेसा परिवर्तनतर्फ सोच्नुहुन्छ?
होइन। उहाँहरूको चाहिँ अब त्यही हो, 30 कटिसकेपछि त उहाँले पेसा परिवर्तन गर्ने सोच्नुहुन्छ, त्यहाँभन्दा उहाँको आयु नै छैन त्यहाँ काम गर्ने।
मैले अब सरतर्फ आउन चाहेँ। जस्तो हामीसँग अहिलेको पछिल्लो डेटा छैन, हामी जुन डेटामा काम गरिरहेछौँ त्यो भनेको 2008 सालको डेटा हो र त्यो डेटामै आधारित हुने हो भनेदेखि 12,000 जति रेस्टुरेन्टहरू भनिया छ र 60,000 श्रमिक भनेर भनिया छ, जबकि अहिले त 12 वर्ष कटिसकेको छ। यो अवस्थामासम्म आइपुग्दा त त्यही किसिमले सङ्ख्या पनि बढेको छ, यसमा निर्भरताको सङ्ख्या बढेको छ।
बढेको छ, बढेको छ, बढेको
र त्यो मात्रै होइन, जस्तो अब भिजिट नेपाल 2020 भनेर गभर्मेन्टले नै एउटा कार्यक्रम यस्तो राखेको छ जसअनुसार पनि यो क्षेत्रमा अझै बढी श्रमिकहरूको आवश्यकता देखाउँछ। त्यो सँगसँगै सुरक्षाको सवाल पनि त होला नि, यसलाई कसरी तपाईँहरूले हेर्नु भएको छ?
छ। अब अहिले नै हामीले चाहिँ भनिसकेका छौँ, चाहिँ म्याडमले पनि भनिसक्नु भएको छ कि त यो मनोरञ्जन सेक्टरमा काम गर्ने महिलाहरू एकदमै जोखिममा, जहिले पनि जोखिममा हुन्छन्। उहाँहरू जहिले पनि हिंसा अथवा एब्युज हुने सम्भावनाहरू उहाँहरूप्रति रहन्छ। त्यसले गर्दाखेरि अब यो हामी सङ्घ संस्थाहरूले उहाँहरूलाई ओरिएन्टेसन दिएर अब चाहिँ यो सेक्टरमा यसरी काम गर्ने, यसरी काम गर्नुपर्छ, यसरी रेस्पोन्स गर्नुपर्छ भनेर त्यसको लिमिटेसनहरू र काम गर्ने एउटा चाहिँ तौर तरिकाहरू सबै सिकाएर त्यसमा हामीले प्रवेश गराउन सक्यौँ र दक्ष बनाएर एउटा दक्ष चाहिँ के अरे काम गर्ने मान्छे बनाएर हामीले त्यो चाहिँ पेसामा लगाउन सक्यौँ भने उनीहरूले त्यही भावअनुसार काम गर्न सक्छ र उनीहरूमाथि कुनै पनि हिंसाहरू भयो, एब्युजहरू भयो अथवा तोकिएको चाहिँ स्यालेरीहरू पाएन भने उहाँले तत्काल चाहिँ खबर गर्ने, आफ्नो चाहिँ सम्बन्धित निकायमा जाने कामहरू गर्नुहुन्छ। तर अध्यक्ष चाहिँ मान्छेहरूलाई हामीले त्यो पेसामा संलग्न गरायौँ भने त्यस्ता मान्छेहरू यस्तो चाहिँ हिंसाको शिकारमा पर्ने सम्भावना बढी हुन्छ। त्यसो भएको हुनाले त्यस्ता पेसाहरूमा छिर्नु पूर्व केही चाहिँ सर्टेन डेजको चाहिँ प्री कोर्सहरू गर्न सक्यौँ भने पनि 15 दिनको 20 दिनको एउटा चाहिँ प्री चाहिँ कोर्सहरू हामीले गराउन सक्यौँ भने सङ्घ संस्थाहरू मार्फत गराएर दक्ष बनाइसके पछाडि त्यस पछाडि
कि नेपाल प्रहरीले अहिलेसम्म त्यस्ता कार्यक्रमहरू आफ्नो लिडरसिपमा, आफ्नो नेतृत्वमा गराएको छ?
छैन, हामीले अब त्यो पाटोमा हामी जान सक्दैनौँ अहिले। अब ट्रेनिङ गराएर चाहिँ
किनभने सुरक्षाको जुन पाटोमा अघि तपाईँले कुरा गर्नुभयो नि, घटना घट्नु अगाडि पनि हामीले चाहिँ
बरु एक्ज्याक्टली बरु हामीले चाहिँ के गर्न सक्छौँ र जुन चाहिँ हामीले गरी पनि रहेका छौँ, यस्तो मनोरञ्जन सेक्टरमा काम गर्ने व्यवसायी र चाहिँ मनोरञ्जनमा काम गर्ने चाहिँ युवा युवतीहरू उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा इन्ट्रेक्सन प्रोग्रामहरू चाहिँ गराउँछौँ। तपाईँहरू यसै यो कारणबाट तपाईँहरू असुरक्षित हुन सक्नुहुन्छ, तपाईँहरू असुरक्षा यो चाहिँ कर्नरबाट हुनसक्छ, तपाईँलाई व्यवसायीले अथवा तपाईँलाई कस्टमरले अथवा तपाईँलाई कुनै पनि एङ्गलबाट तपाईँ असुरक्षित हुनुभयो भने चाहिँ तपाईँले सिधै प्रहरी कहाँ आएर खबर गर्न सक्नुहुन्छ, हामी तत्काल एक्सन गर्छौँ भनेर हामीले उहाँहरूलाई इन्ट्रेक्सन कार्यक्रमहरू चाहिँ टाइम टु टाइम दिने गर्छौँ। हामी रेस्टुरेन्टमै पुगेर अथवा चाहिँ कुनै पनि सङ्घ संस्थाले अर्गनाइज गरेको ठाउँमा ओरिएन्टेसन प्रोग्रामहरू चाहिँ हामी गराउँछौँ। तर पहिले नै प्रि ओरिएन्टेसन गराएर तपाईँहरू त्यहाँ जानुहोस् भन्ने पाटो चाहिँ सङ्घ संस्थाले गर्न सक्ने भए लाई चाहिँ सहकार्य चाहिँ हामी गर्न सक्छौँ।
भनेपछि संलग्न भइसकेकाहरूसँग सहकार्य चाहिँ तपाईँहरूले गर्दै हुनुहुन्छ।
किन भन्दा संलग्न भइसके पछाडि एक किसिमको त्यो 8-10 जना एउटा ठाउँमा काम गर्छ भने एउटा नेतृत्व त्यहाँ डेभलप भइसकेको हुन्छ होइन, त्यहाँको एउटा चाहिँ सिनियर चाहिँ कर्मचारी हुन्छ।
भनेपछि जस्तो नि
अब त्यो चाहिँ मनोरञ्जन पेसामा काम गर्ने युवतीहरूको पनि एउटा कोही सिनियर होला पुरानो, उसलाई हामी बोलाउँछौँ अनि उनीहरू मार्फत चाहिँ हाम्रो कुराहरू यो कारणबाट तपाईँहरू चाहिँ यो पेसामा असुरक्षित हुन सक्नुहुन्छ है। त्यसो भएको हुनाले तपाईँ ड्युटीमा जाँदा अथवा आउँदा अथवा कार्यक्षेत्रमा तपाईँ जुन जहाँ काम गर्दै गर्दाखेरि तपाईँ यो कारणबाट तपाईँहरूलाई यो गर्यो भने तपाईँ चाहिँ एब्युज भएको चाहिँ हो भन्ने हिसाबले हामीले जानकारी चाहिँ गराउँछौँ।
जस्तो हिंसामा परिसकेको पीडित महिलाहरू जो तपाईँहरू समक्ष आउनुहुन्छ नि, अब सेल नै छ, महिला सेलले त्योलाई विशेष गरी हेर्छ त्यस्ता मुद्दाहरू होइन, भन्दा त्यो मार्फत पुनर्स्थापना गर्नको लागि पहल गर्ने अथवा तपाईँहरूकै कुनै त्यस्तो सेल जसले पुनर्स्थापना यस्ता महिलाहरूलाई चाहिँ पीडित महिलाहरूको पुनर्स्थापना गरोस् र एउटा नयाँ जीवनको लागि अग्रसरता दिन सकोस्, त्यस्तो खालको केही व्यवस्था पनि छ तपाईँहरूभित्र?
एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले। अहिले हामीलाई हाम्रो कालीमाटी महिला सेल जसले यस्तो चाहिँ कुराहरू हेर्छ, विशेष गरेर हेर्न त सबै युनिटहरूले हेर्छ, परिसर आफैले पनि हेर्छ, तर त्यति हुँदाहुँदै पनि हामीले स्पेसल युनिट चाहिँ हामीले महिला सेल गठन गरेका छौँ। त्यसलाई यो सेफ हाउसको चाहिँ एकदम टटकारो अभाव छ र चाहिँ यस पुनर्स्थापना गर्नुपर्ने, कसरी पुनर्स्थापना गर्ने त, हामी कहाँ आउँछन् भिक्टिमहरू आउँछन्, पीडित भएर आउँछन्, उनीहरूलाई अहिले तत्काल हामीले लगेर राख्ने ठाउँहरू भइरहेको हुँदैन भने पछाडि तत्काल चाहिँ म्यानेज गर्नको लागि पनि हामीलाई समस्याहरू छ। त्यसको लागि हामी सङ्घ संस्थाहरूलाई हारगुहार गरेर केही टेम्पोररी म्यानेजमेन्ट चाहिँ गर्छौँ। तर प्रहरी आफैले त्यसलाई सेफ हाउसहरू खडा गरेर केही समयको लागि पुनर्स्थापना गराउने, तालिमहरू दिने र उनीहरूलाई फेरि समाजमा पुनर्स्थापित भएर केही नयाँ व्यवसाय अथवा आफ्नो स्किलहरू प्रदर्शन गरेर खान सक्ने अवस्थामा पुर्याउन पाए हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि लागिरहेको छ। त्यति हुँदाहुँदै पनि हामीले त्यो स्टेजसम्म जाने प्लानिङमा छ। अहिले प्रहरी प्रधान कार्यालयले यसमा केही काम गरिरहेको छ। यो कालीमाटी महिला सेलमा सेफ हाउस चाहिँ सेफ हुनुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। अहिलेसम्म चाहिँ त्यो गर्न सकिरहेका छैनौँ हामीले।
जस्तो अघि कुराकानीको क्रममा उहाँले भन्नुभएको थियो कि यो सेक्टरमा आउनेहरू चाहिँ अधिकांश उमेर नपुगेका, नागरिकतै प्राप्त गर्ने उमेर नपुगेकाहरू चाहिँ यो क्षेत्रमा देखिन्छन्।
एकदमै एकदमै एकदमै
अब अहिले त झन् यो दोहोरी साँझ अथवा रेस्टुरेन्ट मात्र नभएर अनगिन्ती खाजा घरहरू पनि खुलेका छन्, त्यहाँ पनि एक किसिमले भन्यो भने बाल श्रमै प्रयोग भएको हामी पाउँछौँ र डेटाले देखाउँदा पनि लगभग 25% बालबालिका चाहिँ यो क्षेत्रमा प्रयोग भएका छन् भनेर देखाउँछ।
भएको
त्यो त तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि,
थाहा छ, थाहा छ, त्यो एकदम थाहा छ। तपाईँले भनेको सही कुराहरू हो। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ प्रहरीले के गरेको छ काठमाडौँमा भन्दाखेरि प्रत्येक चाहिँ तपाईँको होटल, रेस्टुरेन्ट अथवा क्लब अथवा कुनै पनि हिसाबले त्यहाँ चाहिँ कामदारहरू चाहिँ ले काम गर्छन् भने बाहिर एउटा स्टिकरै टाँस्नुपर्छ, रेड स्टिकरै टाँस्नुपर्छ। मैले 20 वर्षभन्दा तलको चाहिँ कामदारलाई काममा लगाउँदिनँ भनेर हामीले टाँक्ने अनिवार्य व्यवस्थै गरेका छौँ।
कतिवटामा छन् त्यस्तो, हेर्नु भएको छ?
छन्, अहिले धेरै नै छ। र मलाई अब अहिले चाहिँ पछिल्लो समयमा बदमासी चाहिँ के भइरहेको देख्छु भन्दा 12 वर्षको चाहिँ बालबच्चा 14 वर्ष 15 वर्ष भएको छ, उसले 18-20 वर्ष भएको छ भनेर आइडेन्टिटी कार्डहरू अथवा चाहिँ नागरिकताहरू बनाएर ल्याउने गरेको देखिएको छ अवस्था होइन। उसको वास्तविक उमेर 15 वर्ष छ तर उसले 20 वर्षको नागरिकता बनाएर ल्याइरहेको देखिन्छ।
भनेपछि यसमा नागरिकता जहाँबाट दिइन्छ त्यहाँ पनि समन्वय गर्न जरुरी देखियो होइन त?
जरुरी छ, जरुरी छ। त्यसो भएको हुनाले यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो वरिपरिकै चाहिँ ठाउँहरू जुन चाहिँ नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे लगायतको, धादिङ लगायतको विकट स्थानबाट जुन चाहिँ रोजगारीको ह्यान्ड टु माउथ प्रब्लम नै हो। सबभन्दा ठुलो मान्छेको समस्या भनेको हातमुख जोड्ने समस्या नै हो। हातमुख जोड्ने समस्याको हिसाबले अथवा लैलैमा लागेर साथीहरूले मिठो सपना, काठमाडौँमा गएपछि धेरै पैसा कमाइन्छ, एकदमै इन्टरटेन बढी छ, रमाइलो छ भन्ने हिसाबले एउटा चाहिँ सपना देखाएर लैलैमा लागेर चाहिँ अन्डर एजका भाइ बहिनीहरू काठमाडौँ छिर्छन् र चाहिँ काठमाडौँमा आएपछि उनीहरूले भनेको जस्तो वास्तविकता हुँदैन यहाँ। अब भनेपछि उनीहरूलाई ह्यान्ड टु माउथकै प्रब्लम पर्न जान्छ, बसोबासको प्रब्लम पर्न जान्छ अनि बिस्तारै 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 उनीहरू चाहिँ त्यस्ता कार्यहरूमा संलग्न हुन्छन् र चाहिँ एब्युज हुँदै जान्छन्, एब्युजको शिकार बन्दै जान्छन्।
त्यसो भएको हुनाले यस्ता समस्याहरू छन्। तर अहिले चाहिँ अन्डर एजको कहीँ काम गरेको छ, काम गर्न लगाइएको छ भने त्यो सञ्चालक जसले काम गर्न लगाएको छ त्यसलाई हामी जरुर कारवाही गर्छौँ, गरिरहेका छौँ।
हजुर, जस्तो नि उजुरी पर्दा त तपाईँहरू कारवाही गर्नुहुन्छ र कतिपय अवस्थामा मैले नै यो कार्यक्रम गरिरहँदाखेरि पनि पछिल्लो 2-3 एपिसोड लगातार म यो घरेलु हिंसासँग सम्बन्धित भएर केही बलात्कार मुद्दाका सवालमा कार्यक्रमहरू गर्दाखेरि केसम्म पनि कुराहरू आए भन्दा उजुरी लिने क्रममा, किनभने कानुनलाई मजबुत बनाउने पहिलो काम भनेको प्रहरीको हो, किनभने घटना घटेको ठाउँमा जुन प्रमाणहरू हुन्छन् त्यो प्रमाणको आधारमा न्याय निसाफ पाउने हो पीडितले, तर प्रमाण सङ्कलनमै प्रहरी चुक्छ अनि कसरी कानुनले सही तरिकाले काम गर्ने भन्ने किसिमले यो आरोपै भन्दा पनि हुन्छ होला।
प्रहरी नै हो।
त्यो कानुनविदहरूबाट अथवा कानुनका क्षेत्रमा काम गरिरहेका वकिल साहबहरूबाट त्यो आरोप अहिले प्रहरीलाई लागेको अवस्था छ। त्यस्तै उजुरी लिँदाखेरि एसपी जस्तो पोस्टमा बसेको व्यक्तिले चाहिँ घरेलु हिंसा भयो भनेर महिला आउँदाखेरि उजुरी लिन मानेनन् र त्यहाँ चाहिँ राजनीतिक पहल गर्नु पर्यो भन्ने सम्मका कुराहरू पनि यही फोरममा हामीसँग सेयर भएका छन्।
हुनसक्छ।
यस्तो अवस्थालाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
अब कतिपय ठाउँहरूमा त्यो ल्याप्सेसहरू नभएको हो छैन, म चाहिँ हुँदै भएको छैन भनेर हामी भन्दैनौँ, तर एक दुईवटा घटनालाई हामी जनरलाइज पनि गर्न मिल्दैन। एउटा दुईवटा घटनाहरूमा हाम्रो कमी कमजोरीहरू पक्कै पनि भएको होला, तर पनि अहिले प्रहरी एकदम प्रोफेसनल भएको छ। नेपाल प्रहरी एकदमै प्रोफेसनल भएको छ, स्किल म्यान पावरहरू छ हामीसँग फरेन्सिक ल्याबहरू छ भने पछाडि हामीसँग मुद्दा फाँटमा अपराध अनुसन्धानमा काम गर्ने दक्ष कर्मचारीहरू छन्। त्यसो भएको हुनाले कुनै पनि घटना भइसके पछाडि घटनास्थललाई जोगाउनेदेखि लिएर त्यसको चाहिँ कस्टडी मेन्टेन गर्नेदेखि लिएर प्रमाण कलेक्सन गर्नेदेखि लिएर त्यसलाई सकुशल अदालतमा प्रड्युस गर्ने काममा हामी प्रहरी चुक्दैनौँ। एउटा दुईवटा घटनाहरू अपवाद स्वरूप भएको होला र पक्कै पनि तपाईँले भनेको जस्तै म त्यो कुरामा सहमत छु। घरेलु हिंसाका घटनाहरू हुन्छन्। घरेलु हिंसा भनेको एउटा ज्यामी गर्ने परिवारभित्र पनि घरेलु हिंसा हुन्छ भने एउटा सम्पन्न परिवारभित्र पनि घरेलु हिंसा भएको छ। त्यो घरेलु हिंसा समाजमा बाहिर कति आउँछ अथवा प्रहरीकोमा कति आउँछ भन्ने कुरा मात्रै चाहिँ फरक पर्ने हो तपाईँको।
हजुर,
र अहिले पछिल्लो अवस्थामा चाहिँ घरेलु हिंसाका घटनाहरू प्रशस्त मात्रामा, किन भन्दा अहिले हिंसा सहेर बस्नु हुँदैन, यो चाहिँ रिपोर्ट गर्नुपर्छ। जसले हिंसा गर्छ त्यसलाई कारबाहीको दायरामा लिनुपर्छ। म जीवनभरि पीडित भएर मैले मेरो अमूल्य जीवन चाहिँ गुमाउन चाहदिनँ भन्ने किसिमको चाहिँ मेन्टालिटी चाहिँ आम सर्वसाधारणमा विकास भएको हामी पाउँछौँ। त्यसो भएको हुनाले डेटाले पनि के देखाउँछ भन्दा घरेलु हिंसाको घटनाहरू हामी कहाँ रिपोर्टेड भइरहेको छ।
धेरै धेरै धन्यवाद। हजुर,
जस्तै गत साल लगभग 2400-2500को सङ्ख्यामा घरेलु हिंसाका घटनाहरू हामी कहाँ रजिस्टर्ड थिए भने यो वर्षमा यो 5, 4, 5, 6 महिनाको अवधिमै हामी कहाँ लगभग चाहिँ 1800 जति घटनाहरू चाहिँ आइसकेको अवस्था छ।
बढिरहेछ। हजुर हजुर, धन्यवाद यहाँहरू दुवैजनालाई समयका लागि।
Thank you, thank you.
कुनै पनि हिंसा गर्ने जति अपराधी हो, सहनु पनि कहीँ न कहीँ आफैमाथिको अपराध हो। त्यसैले कुनै पनि किसिमको हिंसामा आफू परिरहेको छ भने सम्बन्धित ठाउँमा उजुरी गर्नुहोस्, केही नभए 100 100 यो नम्बर सम्झिनुहोस्। यही भन्दै आजको लागि कार्यक्रम जनसंवाद यति नै। नमस्कार।